इन्टरनेटको कुरा गर्दाखेरि इन्टरनेटको पहुँच नै सबैभन्दा पहिलो खुड्किला चाहिँ पहुँच नै हो। मान्छे पहुँचमै छैन भने के हुन्छ भन्ने कुरा हो। हाम्रो पहुँचको तथ्याङ्क हेर्ने हो भने हजुरको हामी क्वालिटी इन्टरनेट एक्सेसको कुरा गर्ने हो भने मान्छेले एक्सेस त भयो, तपाईँसँग मोबाइल डेटा त होला, 2Gमा चलिरहेछ भने त्यसले धेरै कुराहरू दिने कुरा भएन। त्यो तथ्याङ्क 90% भन्दा माथि नै देखिन्छ। तर एक्चुअल तपाईँको मान्छेले एटलिस्ट मैले खोजेको कन्टेन्ट एक्सेस गर्न सक्ने लेभलको इन्टरनेटको स्पिड भएको एक्सेस चाहिँ 55% जस्तो मान्छेमा छ, जसले चाहिँ 45% मान्छे चाहिँ स्टिल त्यो एक्सेसमा पनि हुनुहुन्न। र यो जुन 55% को जुन हामीले कुरा गरिरहेका छौँ, यो पनि हजुरको विगतको 15 वर्षमा हामीले मारेको यो फड्को हो कि। हजुरको 15 वर्ष अगाडि, 12-13 वर्ष अगाडि चाहिँ हाम्रो इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या हजारौँमा हो, अहिले हामी करोडौँमा पुग्यौँ होइन। हाम्रो 3 करोड जनसङ्ख्या हुँदै गर्दाखेरि हामी करोडौँको चाहिने तादादमा चाहिँ हाम्रो इन्टरनेट प्रयोगकर्ताहरू हुनुहुन्छ। र यो जुन बिचको हजुरको 15 वर्षमा हामीले मारेको फड्कोमा चाहिँ हामीले एक्सेस अथवा पहुँच चाहिँ पायौँ, तर कसरी चलाउने भन्ने कुरामा हामी अभ्यस्त चाहिँ अलि छैनौँ। फेरि एउटा एक्सेस इम्पोर्टेन्ट हो।
है।
अनि एक्सेसको कुरा गर्दाखेरि अहिले मैले कुरा गरिरहेको चाहिँ फिजिकल एक्सेसको कुरा भयो, म जोडिनुको कुरा भयो। त जोडिएर मात्रै एक्सेसको कुराहरू हुँदैन। यसलाई अलिकति इन्क्लुसिभ एक्सेसको एङ्गलबाट हेर्ने हो भने मैले जुन भाषामा कन्टेन्ट खोजिरहेको छु त्यो छ कि छैन, नेपाली भाषामा कति कन्टेन्ट पाउँछौँ हामीले भन्ने कुरा होला। कति हाम्रोमा कति चाहिँ लिङ्ग्विस्टिक कम्युनिटी हुनुहुन्छ होला जसले नेपाली भाषा बोल्नुहुन्न होला, उहाँहरूको कम्युनिटीले खोज्ने चिजहरू कति छ। र अरू पनि जस्तो कि अपाङ्गता भएका व्यक्तिहरूले पनि आजको दिनमा इन्टरनेटमा पहुँच त होला, तर कस्तो पहुँच हो त? हाम्रा त्यहाँ राखिएका सामग्रीहरू उहाँहरूले पढ्न सक्ने खालका छन् कि छैनन्? यी यावत कुराहरूको बिचमा हामी छौँ, सङ्घारमा भनौँ न। एउटा पहुँचै नभएकाहरूलाई कसरी पहुँच पुर्याउने भन्ने एउटा मुख्य कुरा हो भने, अर्को भनेको पहुँच हुँदै गर्दाखेरि पनि त्यसलाई कसरी सदुपयोग गर्ने त? इन्टरनेटको पहुँच हुँदै गर्दाखेरि हामीले लेभरेज गर्न सकिने अवसरहरू त अथाह छन्, तर के हामी सक्षम छौँ त त्यो कुराको लागि? हामीसँग त्यसको लागि चाहिने जुन रिक्वायर्ड स्किल्स हो होइन, हामीसँग दक्षता छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा आजको दिनमा भनेको हाम्रो सुरक्षा। हामी त्यही म त्यसमै जोडिन खोजेको, जस्तो हामी फिजिकल वर्ल्डमा अथवा हामी रियल वर्ल्डमा हुँदाखेरि जसरी हामीले हाम्रो सुरक्षाको कुरा गर्छौँ, हामी हिँड्दाखेरि हामी सुरक्षित छौँ कि छैनौँ भन्ने कुरा गर्छौँ, हामी कहीँ बस्दाखेरि सुरक्षित छौँ कि छैनौँ, हाम्रा कागजात आदि इत्यादि हाम्रा पैसा सुरक्षित छन् कि छैनन् भन्ने कुरा गर्छौँ।
हाम्रो इन्टरनेटको सुरक्षा।
अब डिजिटल वर्ल्डमा जाँदै गर्दाखेरि पनि त हाम्रो सुरक्षाको विषय एकदम इम्पोर्टेन्ट छ होइन। हामीले त्यहाँ इन्टरनेटमा हाम्रो दुईवटा भूमिका हुन्छ, एउटा हामी कन्ज्युमर हो होइन, अर्को हामी प्रड्युसर पनि भएर हुन्छौँ। र हामीले कन्ज्युम गर्दै गर्दाखेरि अथवा प्रड्युस गर्दै गर्दाखेरि हाम्रो सुरक्षाको अवस्था कस्तो छ त? आजको दिनमा त अब मेरो पर्स वालेट पनि अब डिजिटल भइसक्यो, मेरो पैसा पनि सबै मेरो मोबाइल फोनमा छ, इन्टरनेटमा छ होइन। अनि मेरा अत्यन्त गोप्य सूचनाहरू, डाटा, डकुमेन्ट, वाटएभर हामी भन्छौँ, ती सबै कुराहरू हामीले लगेर चाहिँ अब क्लाउडमा अथवा इन्टरनेटमा अथवा इन्टरनेटसँग जडित उपकरणहरूमा हाम्रा यी सबै कुराहरू छन्। त्यो हुँदाखेरि हामी कति सुरक्षित छौँ अथवा हाम्रो सुरक्षाको जिम्मेवारी हामीले वहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि मुख्य हाम्रो एउटा चुनौती हो भन्छु म होइन। हामी विभिन्न अकाउन्टहरू बनाउँछौँ, त्यसको पासवर्डहरू राख्दै गर्दाखेरि हामीले कतिपय मान्छेले त मानौँ न हाम्रो आजको दिनको प्रयोगकर्ताको 90% प्रयोगकर्ता सामाजिक सञ्जालमा हुनुहुन्छ। कतिजनाको फेसबुक अथवा अर्को कुनै सामाजिक सञ्जालको अकाउन्टै अर्कै मान्छेले बनाइदिएको, त्यो पासवर्ड पनि अर्कै मान्छेलाई थाहा छ। त्यसको कन्सिक्वेन्सेसहरू के के हो भन्ने कुरामा हामी अवगत छौँ कि छैनौँ आजको दिनमा, के हुन्छ र भन्ने लेभलमा हाम्रो अवेरनेस लेभल छ। आजको दिनमा इन्टरनेट भनेको हजुरको पूर्वाधार भइसक्यो क्या। हामीले यसलाई पूर्वाधारको रूपमा हेर्छौँ कि हेर्दैनौँ थाहा भएन होइन। हामीले त डिजिटल इन्फ्रास्ट्रक्चरै भन्छौँ नि त।
हो हो।
सो पूर्वाधार हामी इन्डियाप्रति डिपेन्डेन्ट भइसक्यौँ। किन भन्दाखेरि हामी कहाँ आउने जति सबै इन्टरनेटको फाइबर लाइन इन्डिया बाहेक अर्को ठाउँबाट आउँदैन, हामीसँग सेटेलाइट कनेक्सन्सहरू पनि खासै छैन होइन। र बिचमा एक खालको विषय पनि उठाएको थियो, चाइनाबाट पनि एउटा लिङ्क चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा होइन। यो दुवै विषय हो होइन, तर जुन बेलाको हजुरले कुरा गर्नुभयो त्यो चाहिँ फाइनेन्सियल नै कुरा हो।
ए अँ।
फाइनेन्सियल पनि के हिसाबले हो सायद भन्दाखेरि यहाँ सञ्चार मन्त्रालयले जुन दिनुपर्ने एउटा पर्मिट थियो, त्यो पर्मिट नदिएको भएर उहाँहरूले तिर्न नसकेको हो क्यारे होइन।
हो।
त्यस्तो इस्युजहरू छ। तर त्यो भन्दैमा फेरि हाम्रो त अधिकार हो नि त,
हो।
मैले इन्टरनेटमा पहुँच पाउनुपर्ने त मेरो अधिकार भयो नि त। मैले त पैसा तिरेकै छु, मैले त प्रिपेमेन्ट नगरेसम्म त मैले इन्टरनेट एक्सेस त घरमा पाउँदिनँ। तर त्यो मेरो अधिकार चाहिँ कुण्ठित कुनै पनि हिसाबमा हुनु हुँदैन भन्ने हो आजको दिनमा। हाम्रो सरकारी पोलिसिजहरू अब एनटिए अहिलेको यो टेलिकम र आइएसपीहरूको नियामक निकाय हो होइन। उसले लेआउट गरेको पोलिसीमा यदि हाम्रा सेवा प्रदायकलाई समस्या हो भने त उहाँहरू के अरे एनटिएसँगै बसेर त्यसको समाधान पनि निकाल्नु पर्यो होइन। एक हिसाबमा चाहिँ हामीले जुन फड्को मार्यौँ त्यसमा हाम्रो सेवा प्रदायकको ठुलो भूमिका छ। त्यसमा चाहिँ मैले फेरि भनौँ न उहाँहरूलाई हामीले पैसा तिर्यौँ र उहाँले मलाई हामीलाई एक्सेस दिएको भन्ने कुरा होइन कि जुन रिजिड इन्फ्रास्ट्रक्चरमा हामी छौँ, सो दुई तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ कि हजुरको नेपालको इन्टरनेट इन्फ्रास्ट्रक्चरमा सबैभन्दा ठुलो एउटा स्टेक होल्डर विद्युत प्राधिकरण हो होइन। किन भन्दाखेरि सबै इन्टरनेटको सेवा प्रदायकले विद्युत प्राधिकरणको पोल युज गर्नुभएको छ, त्यो लिज लाइनमा लिनुहुन्छ, त्यो पर मिटरमा उहाँहरूले त्यसको भाडा तिर्नुहुन्छ, कहिलेकाहीँ भाडा बढाइन्छ, यो लामो इस्यु हो होइन। अब यो इन्फ्रास्ट्रक्चर सेयरिङ भन्ने एउटा कन्सेप्ट चाहिँ अहिलेसम्म नेपालमा त्यो हुन सकेको छैन।
ए
सायद त्यो कुरा पनि यसमा जोडिन्छ होला। जस्तो कि एनटिसीले कुनै ठाउँमा टावर बनाइसकेको छ भने एनसेलले पनि त्यही ठाउँमा टावर बनाउनु त पर्दैन होला, त्यसले त अन्तिममा गएर त ग्राहकलाई नै त्यसको कस्ट आउने हो घुमिफिरी होइन, सोझो हिसाबमा देखिँदैन भने पनि। र आइएसपिजहरूले पनि एउटा इन्फ्रास्ट्रक्चर छ भने त्यसलाई सेयर गर्न पाउनुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ नेपालमा लामो समयदेखि डिबेटेड टपिक हो। तर अब त्यस्ता कुराहरू चाहिँ सरकारको तर्फबाट, नियामक निकायको तर्फबाट अलिकति सहजीकरण हुनुपर्ने विषय चाहिँ हो। हामी केमा निहित हो भन्दाखेरि हाम्रो संविधानमा निहित हो होइन। सबैभन्दा माथि, संविधानभन्दा माथि केही पनि कुरा छैन। र हाम्रो अहिलेको मेजर समस्या अब अहिलेको सरकारले कसरी हेरिरहेको छ भन्ने कुरा बिस्तारै आउँदै गर्ला। हिजो भर्खर अब सूचना तथा सञ्चार मन्त्रालय सूचना मन्त्रालय मात्रै भयो, आज बफर टाइम हो अरे, अब मन्डेदेखि सबै कार्यालयहरू उता सर्दैछन् होइन। हामी त्यो यो जङ्घारमा छौँ। तर आजको दिनमा इन्टरनेटको सोल रेगुलेटर को हो भन्ने कुरा हामीलाई थाहा छैन कि। आइएसपीको रेगुलेटर एनटिए हो, तर आजको दिनमा इन्टरनेट अथवा योसँग सम्बन्धित विषयहरूको नियामक निकाय को हो भन्ने कुरा चाहिँ यो खिचातानीको विषय भएको हो होइन। हजुरले अब यसो ख्याल गर्नुभयो भने प्रेस काउन्सिलले पनि एक हिसाबमा म नियामक हो, के अरे अनलाइनमा आउँदा बित्तिकै माध्यम अनलाइनमा आउने पत्र पत्रिका भनेर लामो यसो घुमाउरो बाटोबाट चाहिँ नि यसले पनि कन्टेन्ट नियमन गर्न खोजेको देखिन्छ। एनटिएले वेबसाइटै बन्द गर्नुहोस् भनेर पत्र लेखा लेखै छ, उसको कुनै पनि जुरिडिक्सनमा पर्दैन होइन। अब कहिलेकाहीँ प्रहरीले पनि देख्यो, अलि अस्ति सञ्चार मन्त्रालयले पनि यस्ता यस्ता गऱ्यो भने हामी चाहिँ हेरेर बसेका छौँ भनेर आउने जुन विज्ञप्तिहरू अभिव्यक्तिहरू छन् र हजुरले भने एनटिएले ट्राई गरेको जुन कन्टेन्ट रेगुलेसनको कुरा छ, यो कसैको पनि क्षेत्राधिकारको विषय होइन। कस्तो कन्टेन्ट चाहिँ फिल्टर गर्ने भन्नलाई त कन्टेन्ट हेर्नु पऱ्यो होला। मेरो सूचना हेर्ने अधिकार कसैले छ कि छैन, दिएको छ कि छैन, मेरो संविधानले जुन मेरो अधिकार को रक्षा गरेको छ होइन, त्यसको त हामी संवैधानिक त्यसको उपचारमा पनि जान सक्छौँ। र आजको दिनमा दुईटा विषय एकदम इम्पोर्टेन्ट हो, प्लेटफर्म र कन्टेन्टको रेगुलेसन, जुन हामीले छुट्याउन सकेका छैनौँ। र हजुरले भने कन्टेन्टकै विषयमा एउटा मात्रै अथोरिटी भनेको कोर्ट हो। अदालतले चाहिँ आदेश दिएर केही कुरा हट्न पर्छ भने त्यो आदेश पालना गर्न अधिकार प्राप्त निकायले पायो। जस्तो कि कुनै पत्रिकाको एउटा चिज वैध थियो अवैध थियो, त्यसले चाहिँ नि के अरे घृणा फैलायो, त्यसले चाहिँ नि हाम्रो जुन संविधानमा लेखा छ राष्ट्रको चाहिँ नि सार्वभौमिकता अथवा अखण्डतामा केही आँच लिएर आयो, राष्ट्रिय सुरक्षामा केही जोखिम लिएर आयो भने अदालतले आदेश दिएर त्यो हटाउने कुरा वाञ्छनीय हुन्छ होला सायद, तर त्योभन्दा अर्को बाटो त छैन होला नि त। नेपाल अधिराज्यभित्रको सम्पूर्ण गतिविधि अब इन्टरनेसनल लले पनि के भन्छ भन्दाखेरि केही माथिको केही मुनिको स्पेस पनि हाम्रो हो नि त, केही सबै भन्न मिल्दैन होला सायद होइन, एयर स्पेसको कुराहरू छ, त्यो सँगसँगै फ्रिक्वेन्सीको कुराहरू पनि आउँछ होइन। र अब सेटेलाइट अलि टेक्निकल छ, जस्तो सेटेलाइटको फ्रिक्वेन्सी पनि आइटियुले दिएको हुन्छ कहाँ कहाँ चल्ने भनेर, एनटिए नेपालको लागि नियामक हो। तर हाम्रो भूमिभित्र चाहिँ कसैले पनि केही गर्दाखेरि हाम्रो नियामक निकायसँग सहकार्य मात्रै होइन, अनुमति लिनु पऱ्यो कि त्यसमा चाहिँ इन्तु चिन्तु परन्तु केही पनि सोच्नुपर्ने कारणै छैन। हजुरले स्टारलिङ्कको कुरा लिएर आउनुभयो, हुवावेले पनि 5G चाहिँ नि लगेर एभरेस्टमा टेस्टिङ गरेको कुराहरू पहिला आएको हो होइन। यी यस्ता कुराहरूमा चाहिँ हाम्रो अधिकार हो एउटा कुरा होइन। अर्को कुरा शक्तिशाली राष्ट्र होला अथवा शक्तिशाली कम्पनी हो भन्दैमा घुँडा टेकिरहनु पर्ने अवस्था चाहिँ छैन यो विषयमा चाहिँ है। अब यावत विषयहरू छन् होइन, तर यो विषय चाहिँ हाम्रो नेसनल सेक्युरिटीसँग जोडिएको विषय पनि हो कि मान्छेले हरेक नागरिकले समान पहुँच पाउनु पर्यो। यो समान पहुँच भन्दै गर्दाखेरि हजुरको अघि नै हामीले सुरुमा जुन कुरा गरेका थियौँ, इन्टरनेटमा जोडिएर मात्रै भएन, त्यसबाट उहाँहरूले उपभोग गर्न सक्ने सेवा सुविधा सबै कुराहरू समान रूपमा उपभोग गर्न पाउनु पर्यो। समतामूलक पहुँच भनेको त्यो हो होइन। र एक नम्बर एजेन्डै त्यही हो। त्यसले सरकारलाई पनि जोड्छ। हामी अब ई गभर्मेन्ट भनौँला, डिजिटल गभर्मेन्ट भनौँला, डिजिटल गभर्नेन्स भनौँला, जे भने तापनि सरकारले प्रदान गर्ने हरेक सरकारी सेवा यदि अनलाइनबाट प्रवाह हुन्छ भने आजको दिनमा हुनुपर्छ, हुन्छ भने हरेक नागरिकले त्यो पहुँच, हरेक नागरिकको त्यसमा पहुँच पनि सुनिश्चित हुनुपर्छ। अब यसमा दुई तिनवटा इस्युजहरू आउँछ, जस्तो कि हाम्रो डिजिटल साक्षरता एकदमै कम छ। हजुरले अघि भर्खरै भौगोलिक विकटताका कुराहरू पनि गर्नुभयो। हामीले त्यो जनसङ्ख्यालाई कसरी जोड्छौँ। अर्को कुरा चाहिँ तपाईँको अफोर्डेबिलिटीको पनि कुरा आउँछ क्या।
ए हजुर।
मसँग त्यो उपभोग गर्न सक्ने उपकरणहरू छ कि छैन। म मोबाइल फोन आजको दिनमा स्मार्टफोन म अफोर्ड गर्न सक्छु कि सक्दिनँ, म ल्यापटप अफोर्ड गर्न सक्छु कि सक्दिनँ, एउटा ज्ञानको कुरा भयो। अर्को मसँग ती उपकरणहरू छन् कि छैनन्। हामीले यहाँ काठमाडौँको अनामनगरको अथवा बानेश्वरको मान्छे हेरेर भएन नि त। हाम्रा ती ग्रामीण भेग जहाँ चाहिँ वडा कार्यालय पुग्न चाहिँ 3 घन्टा हिँड्नुपर्छ, जहाँ नजिकको स्वास्थ्य चौकी जानलाई कति घन्टा हिँड्नुपर्छ, जहाँ बाटोको नेटवर्क छैन, जहाँ इन्टरनेटको कुरै छोडिदियो विद्युत छैन आजको दिनमा, अथवा कतिपय ठाउँमा दिनको 2 घन्टा विद्युत आउँछ, ती ठाउँहरूका मानिसहरूले, नागरिकहरूले कसरी चाहिँ समान रूपमा यो प्रविधिको चाहिँ उच्चतम प्रयोग गर्न सक्छन् त? कसरी क्षमता विकास गर्ने? स्कुल लेभलदेखि लिएर जाने हो कि हामीले गाउँ गाउँमा आइसिटी सेन्टरहरू इस्टाब्लिस गर्ने हो कि होइन? नसक्ने मान्छेहरूका लागि हामीले सहयोगी भलिन्टियर व्यवस्था गर्ने हो कि आइसिटी भलिन्टियरको कन्सेप्टमा जाने हो कि? यी यावत कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। एउटा सरकारका सबै सेवाहरू समान रूपमा उपलब्ध हुनु पर्यो र सरकारी सेवा मात्रै होइन, इन्टरनेटमा समान पहुँच हुनुपर्छ सबैको। कसरी गर्ने भन्ने कुराहरू त अब धेरै गाह्रो कुराहरू छैन, सबै ठाउँमा फाइबरै लानुपर्छ भन्ने पनि नहोला। हामी अब सेटेलाइट इन्टरनेटहरू, वायरलेस इन्टरनेटहरू मेरो मान्यता त के छ भन्दाखेरि हजुरको 4G network राम्रोसँग देशभरि चल्यो भने 90% समस्या समाधान हो जस्तो लाग्छ। 4G network राम्रोसँग देशभरि चल्नु पर्यो। यहाँ त काठमाडौँमै चल्दैन, त्यो विडम्बना फरक भयो हेर्नुहोस्। होइन भने 4G network राम्रोसँग गाउँ गाउँमा चल्ने हो भने सरकारले एकदम ग्रामीण दूरदराजका भेगहरूमा हाम्रो टेलिकम प्रोभाइडरहरूसँग कुरा गरेर हामीले विशेष छुटमा उहाँहरूलाई इन्टरनेट दिन सक्छौँ। पोसिबल छ त्यो एकदमै। र अर्को के हो भन्दाखेरि अर्को एउटा उपाय पनि छ जसमा चाहिँ सेवा, सरकारी सेवा र यो इन्टरनेट प्रयोगै नगरी लिन मिल्ने सेवाहरू हुन्छन् जसको ट्राफिक चाहिँ देशभन्दा बाहिर जाँदैन। त्यो त इन्टरनेटको ब्यान्डविथ होइन, इन्ट्रानेटको जुन ब्यान्डविथ छ सबै हाम्रा आइएसपिजहरू एक ठाउँमा गएर कनेक्ट हुन्छन्, त्यसलाई नेपाल इन्टरनेट एक्सचेन्ज भनिन्छ। त्योलाई हामीले युटिलाइज गरेर सरकारी सेवा यी यावत चिजहरू चाहिँ त उहाँहरूले फ्रीमै एक्सेस गर्ने बनाउनु पनि सक्छौँ। यो के भन्छ, दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ। एउटा त नियतकै कुरा हो, राइटफुल्ली हामी गर्न खोजिरहेका छौँ कि छैनौँ। अर्को चाहिँ योसँग सम्बन्ध जो निकायहरू हुनुहुन्छ उहाँहरूलाई एउटा टेबलमा राखेर सल्युसन ओरिएन्टेड भएर काम गर्ने हो भने हामी यो डिजिटल डिभाइडलाई चाहिँ ओभरकम गर्न सकिन्छ। डिजिटल लिट्रेसीलाई त सरकारको मात्रै फेरि विषय पनि होइन, यसमा हाम्रा शिक्षकहरूको भूमिका छ, यसमा हाम्रा नागरिक समाजहरूको भूमिका छ, यी हाम्रा गैर सरकारी संस्थाहरूको भूमिका छ, यी सबै यावत यो प्राइभेट सेक्टरको पनि भूमिका छ कि उहाँहरूले आफ्नो CSR चाहिँ आजको दिनमा डिजिटल लिट्रेसीमा म खर्च गर्छु भन्न सक्ने कुराहरू पनि छ। सो यी यावत कुराहरू गर्दै गर्दाखेरि अब डिजिटल सुरक्षाको विषय पनि डिजिटल लिट्रेसीमै जोडेर लिएर गयो भने बेसिक मान्छेले एउटा दूर दराजको गाउँको होमस्टे चलाएर मान्छेले एयरबिएनबीमा लगेर लिस्ट गर्न सक्यो भने त्यही नै हो नि त, हाम्रा ठाउँहरू त छन्।
इन्टरनेटको
प्रविधि हामी यो सँगसँगै हामी पाँचवटा जति पुस्ताको कुरा गर्दै थियौँ। एउटा पुस्ताहरूले चाहिँ मोबाइल फोन सिक्दै जानुभयो, पिटपिटे फोनबाट 1100 मोडलबाट सिक्दै जानुभयो होला, स्मार्टफोन चलाउन सिक्नुभयो। अलिअलि हाम्रो एउटा नेपाली भनाइ छ नि, रातोले काट्ने हरियोले उठाउनु त हो रहेछ नि, हाम्रो लिट्रेसी त्यही हो एउटा जमातको। एउटा जमातले फेरि हजुरको डिस्कर्डलाई वाकीटकी बनाइदियो, त्यो जमात पनि हामीसँगै छ। फेरि हामी लिट्रेसीमा कमजोरै भन्ने हो भने एउटा पुरै आन्दोलनै हजुरको चाहिने नयाँ जेनेरेसनले डिस्कर्डलाई वाकीटकी बनाइदियो क्या, यो जेनेरेसन ग्याप हो। हेर्नुहोस्, एउटा जेनेरेसन फोन चलाउन सिक्दैछ, एउटाले चाहिँ नि डिस्कर्डलाई वाकीटकी बनाइदियो। मलाई यो नेरेटिभ एकदमै कन्ट्रास्ट इम्पोर्टेन्ट लाग्छ होइन। अब हामीसँग वृद्धहरू हुनुहुन्छ होइन, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई असिस्ट गर्नलाई यो नयाँ युवा पुस्ताले सक्छ जस्तो लाग्छ। तर हामीसँग खाडल छ क्या ठुलो। आजको दिनमा अब हजुरले डेटा निकाल्दाखेरि पनि हुन्छ, हजुर साइबर ब्युरो जानुभयो भने सबैभन्दा धेरै दुई तिन किसिमको त्यहाँ उजुरीहरू पर्छ। एउटा फेसबुकमा धम्काउने गर्ने, यसो गर्ने उसो गर्ने हो, त्यो अब छँदैछ। मान्छेलाई अनलाइन स्पेसमा हो भने कसले देख्छ र कसले के गर्छ र भनेर गर्ने विभिन्न एक्टिभिटिजहरू जो क्राइमसँग पनि रिलेटेड छन्। कतिवटा चाहिँ मान्छेको अब यो मान्छेलाई ब्ल्याकमेल गर्ने यताउति। सबैभन्दा डेन्जरस अहिले फाइनेन्सियल फ्रड
ए इन्टरनेटको माध्यमबाट।
इन्टरनेटको माध्यमबाट। सो केही सेयर गर्ने हो भने हजुरको वाट्सएपमा मेसेज आउँछ, आइदर पार्सल आयो भनेर आउला, हजुरलाई इमेल आउँछ, हजुरको नाम युवराज गौतम भयो, यहाँ चाहिँ फलानु गौतम भन्ने मान्छेको खाता थियो, यहाँ त $1 मिलियन पैसा छ, म यो ब्याङ्कको डाइरेक्टर हो, त्यो मान्छे र त्यो मान्छेको छोरा तँ हो भने म बनाइदिन सक्छु, यस्तो यस्तो चाहियो भनेर यसरी मान्छेहरूलाई के भन्छ लोभ्याएर फसाउने गरेको देखाएको छ।
फसाउने गर्छ।
एकजना गाउँपालिका अध्यक्ष टर्की जान रेडी भइसक्नु भएको थियो यही इस्युमा। मलाई फोन गर्नुभयो, मैले अनि मलाई त एकदम टर्की जानु पऱ्यो, एकदम अपरझट भन्नुभयो। के भयो भनेको यस्तो यस्तो इमेल आएछ, जानुपर्ने भयो, पैसा आउँछ भन्नुहुन्छ। अनि मैले ए वाहियात कुरा गरेर हुन्छ भनेर अनि उहाँसँग अलिक 15-20 मिनटको कन्भर्सेसन गरिसके पछाडि मैले उहाँलाई भने, तपाईँले कुन इमेलबाट आएको छ, ब्याङ्कले इमेल पठाउने हो कि होइन, ब्याङ्कले पठाउने इमेल कस्तो हुन्छ, यति बेसी कुरा छुट्याउनु भयो भने हुन्छ भने पछाडि उहाँ पनि फर्किनु भयो काठमाडौँ आयो मान्छे होइन।
ए
त्यो लेभलको मान्छेहरू फसिराख्नु भएको छ र कतिजना मान्छे फस्नु भएको छ भन्न सक्नु भएको छैन। यस्ता अथाह छन्, कतिलाई जागिर लगाइदिन्छु भनेर लुटिया छ। सुरुमा पैसा आउँछ, हेर्नुहोस् इन्ट्रेस्टिङ यस्तो छ केसेसहरूमा, सुरुमा पैसा आउँछ तपाईँलाई 8,000, 10,000, 20,000, 25,000, तपाईँसँग लुटिन्छ 2 लाख, 5 लाख, 10 लाख।
ए
र योवाला चाहिँ के भयो भन्दाखेरि हामीले अवेरनेस दिन सकिरहेका छैनौँ। हामी जस्तो संस्थाहरूले केही पहल चाहिँ गरिरहेका हो। साइबर ब्युरोसँग मिलेर जुन इमर्जिङ इस्युजहरू छन्, जसरी ठगी भइरहेछ, जसरी उजुरी परिरहेछ, त्यो कुरामा त हामीले एकदम फास्ट पेसमा यस्तो यस्तो भइरहेछ नगरौँ है भनेर त्यस्तो खालको अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने एकदम इम्पोर्टेन्ट छ। अर्को हजुरले भने जस्तै स्कुल लेभलदेखि नै स्कुल लेभलको बच्चाहरूलाई चाहिँ अब यो डिजिटल साक्षरता सिकाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर जुन दूर दराजमा सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, जोसँग घरमा स्मार्टफोनै नहुन सक्छ, ल्यापटपै नहुन सक्छ, त्यस्ता ठाउँहरूमा त्यस्ता केन्द्रहरू त चाहियो नि त।
स्कुलहरू।
पहिला देख्दै नदेखा डिभाइस त चलाउन जान्ने भन्ने कुरा भएन। काठमाडौँमा हुर्किया बच्चालाई केही समस्या छ जस्तो मलाई लाग्दैन है, किन बच्चाले अब युट्युब नदेखाने भातै नखाने बच्चाहरू छन् यहाँ, होइन।
अच्छा।
पोखरा हाम्रो यो सहरी भेगमा यो यसको समस्या हो जस्तो लाग्दैन। ग्रामीण भेगमा चाहिँ नि त्यहाँका बच्चाहरूलाई पनि समस्या छ। यो जेनेरेसनको कुरा गर्दाखेरि, पहिलाको जेनेरेसनको कुरा गर्दाखेरि त उहाँहरू अभ्यस्त हुनै टाइम लाग्छ, केही बेसिक कुराहरू उहाँहरूले चलाउन सक्नुहुन्छ होइन भने उहाँहरूलाई यसमा चाहिँ हामीले सहायक भूमिका कसरी निर्वाह गर्ने हो त? यी बच्चाहरूलाई चाहिँ हामीले इम्पावर गरेर उनीहरूले चलाउन सिक्यो भने त हरेक घरमा बच्चा हुन्छ, उनीहरूले असिस्ट गर्ने त्यही नै हो संसारभरिकै मोडल। म एस्टोनिया पुगेर आएको थिएँ लास्ट इयर। अब सबैले एकदमै ग्लोरिफाई गर्ने अन्तिम डिजिटल यो उसको कुरा गर्ने भनेको एस्टोनियाको हो। त्यहाँ पनि डेटा बुझ्दै जाँदाखेरि उहाँहरू 100% डिजिटल गभर्मेन्ट चाहिँ हो, सरकारका सबै सुविधा अनलाइनमा उपलब्ध चाहिँ छन्।
ए
अझै पनि 90% भन्दा धेरै मान्छेले त्यहाँ पनि त्यो सुविधा उपभोग नगर्ने रहेछन्।
ए एस्टोनिया।
त्यो चाहिँ एस्टोनियामा पनि 10% मान्छे अझै पनि त्यहाँका ती सेन्टरहरूमै गएर त्यो सेवाहरू लिने हो। हामी यस्तो हो, इन्टरनेट सोसाइटी अलिकति ब्रिफ हिस्ट्रीमा पनि जानुपर्छ। इन्टरनेट सोसाइटी भनेको जसले इन्टरनेट बनाउनु भएको हो उहाँहरूले सुरुवात गरेको संस्था हो र यसको मेन उद्देश्य भनेको इन्टरनेटमा सबै मान्छेको समान पहुँच हुनुपर्छ र इन्टरनेट चाहिँ as a force for good भन्छ कि उनीहरूले। इन्टरनेट चाहिँ यस्तो माध्यम हुनु पर्यो जसले चाहिँ नवीन कामहरू, जसले चाहिँ कल्याणकारी कामहरू गर्नलाई सहयोग गरोस् भनौँ न। नेपालीमा ठ्याक्कै ट्रान्सलेसन हुँदैन होला, तर establishing internet as a force for good भन्छ कि इन्टरनेट सोसाइटीले। नेपालमा चाहिँ हामी यो अहिले इस्टाब्लिस भएको हामी 2 वर्ष मात्रै भयो। अब यो 2 वर्षको अन्तरालमा हामीले केही युवाहरूसँग सम्बन्धित कामहरू अलि धेरै गर्छौँ। युवाहरूलाई चाहिँ यो इन्टरनेटको पोलिसी मेकिङमा, इन्टरनेटको भविष्य कसरी निर्धारण गर्ने, त्यसको पोलिसी मेकिङमा कसरी चाहिँ उनीहरू सहभागी हुन सक्छन् भनेर क्षमता विकासका कार्यक्रमहरू गर्छौँ। अर्को चाहिँ अब यो इन्टरनेटसँग रिलेटेड यी नीति नियमहरू आउँदै गर्दाखेरि त्यसको पैरवी गर्ने काम पनि हाम्रो मेजर कार्यक्रम हो। हामी मूलत 4वटा पिल्लरमा काम गर्छौँ। एउटा चाहिँ एक्सेस हो, इन्टरनेट नपुगेका बस्तीहरूमा कसरी इन्टरनेट पुर्याउने भनेर हामीहरू सक्ने हामीले त्यो अध्ययनहरू गरिरहेछौँ, केही ठाउँमा कामहरू पनि गरिरहेछौँ। अर्को हजुरको हाम्रो डिजिटल इम्पावरमेन्ट हो, जसमा चाहिँ क्यापासिटी बिल्डिङ पर्ने भयो। हामीले जोसँग यस्तो स्किलहरू छैन उहाँहरूलाई डिजिटल लिट्रेसीको कामहरू गरेर आउँछौँ। अहिले हामीले काठमाडौँका साना उद्यमीहरूले चाहिँ कसरी डिजिटल स्किल प्रयोग गर्न सक्छन् भनेर अहिले हामीले तालिम सञ्चालन गरिरहेका छौँ।
ए
यो हामीले 25 देखि 30 जनाको एउटा ब्याचमा यो कस्तो हुँदो रहेछ, यो फर्स्ट हो, हामीले पाइलट गरिराखेको हो।
ए अच्छा।
उहाँहरूलाई चाहिँ बेसिक डिजिटल स्किल्सहरू, गुगल म्यापमा आफ्नो बिजनेस कसरी लिस्ट गर्ने, टिकटक कसरी बनाउने होला, फेसबुकमा पेज कसरी क्रिएट गर्ने होला, पैसा नतिरिकन निःशुल्क रूपमा चाहिँ यो इन्टरनेटको प्रयोग गरेर मात्रै उहाँहरूले आफ्नो बिजनेसलाई के के गर्न सक्नुहुन्छ भनेर साना उद्यमी र घरेलु उद्यमीहरूलाई हामीले यो अहिले गरिरहेका छौँ। यो एउटा काम हो। अहिले नेपाल सरकारको 600भन्दा बढी वेबसाइट चाहिँ अपाङ्ग मैत्री भयो भर्खरै, त्यसको टेक्निकल र फाइनेन्सियल सपोर्ट इन्टरनेट सोसाइटीले गरेको हो।
ए अच्छा।
हामीले चाहिँ लामो समयदेखि इन्टरनेटमा हामी जस्ता मान्छेहरूको त पहुँच छ, तर जो चाहिँ नि यो डिजेबल्ड कम्युनिटीको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले एक्सेस गर्दै गर्दाखेरि हाम्रा सरकारी वेबसाइटहरू कतिको एक्सेसिबल छन् भनेर हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो गर्दाखेरि राम्रो अध्ययन देखिएन, अडिट एउटा गरेको र अडिट मात्रै गरेर समस्या छ मात्रै भनेर फेरि त टाढा पुगिँदैन भनेर हामीले चाहिँ यो सरकारलाई अलिकति यो डिपार्टमेन्ट अफ आइटीसँग मिलेर चाहिँ यसलाई अपाङ्ग मैत्री बनाउनलाई हामी टेक्निकल सपोर्ट पनि गर्छौँ, फाइनेन्सियल सपोर्ट पनि गर्छौँ भनेर हामीले यो गरेको। अहिलेको सरकारको 100वटा योजनामध्येको एउटा योजनामा परेको पनि थियो। अहिले यो गरेर हामीले government integrated website management system भन्ने बनाएको छ डिपार्टमेन्ट अफ आइटीले। यसमा आबद्ध सबै वेबसाइटहरू चाहिँ अहिले किबोर्डबाट नेभिगेट हुन्छन्, स्क्रिन रिडरले त्यहाँका कन्टेन्टहरू पढ्न सक्छ र यो काम चाहिँ आधा मात्रै हो हुन चाहिँ, त्यसमा राखिने कन्टेन्टहरू पनि अपाङ्ग मैत्री हुन चाहिँ जरुरत छ। त्यसको पनि हामीले दुई चरणको ट्रेनिङ गऱ्यौँ अहिले सञ्चार मन्त्रालय र यो डिपार्टमेन्ट अफ आइटीसँग मिलेर यो अपडेट गर्ने IT अफिसरहरूलाई राखेर चाहिँ यो कन्टेन्ट पनि हजुरहरूले यसरी एक्सेसिबल बनाउन सक्नुहुन्छ भनेर दुई चरणको हामीले ट्रेनिङ सकायौँ। अहिले हामी अब सरकारका 10 देखि 15 जना कर्मचारीलाई चाहिँ यो अडिट कसरी गर्ने भनेर यो टिओटी प्लान गरिरहेका छौँ। यो एउटा हाम्रो फ्ल्यागसिप प्रोजेक्ट अहिले डिजिटल ट्रान्सफर्मेसन अन्तर्गतको होइन। सो यो हाम्रो चारवटा पिल्लरमध्ये एउटा डिजिटल पोलिसी मेकिङमा हामीले धेरै काम गर्छौँ, एउटा हजुरको एक्सेसको कुरा भइहाल्यो, इम्पावरमेन्ट, अरू डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अहिले हामीले यो भयो। अब गभटेक अहिले जुन कुरा भइरहेछ, यो सरकारी सेवाहरूको अन्तराबद्धता कसरी गर्ने, यो सबै कुराहरूमा पनि हामी सरकारसँग एकदम क्लोज इन्टरेक्सनमा छौँ यो कुराहरू गर्नलाई।